हिजो राति प्राय 7-7:30 बजे राति जुन प्रकारले हाम्रा पहाडका एकजना जुझारु युवा जसले पहाडको शिक्षा व्यवस्था भ्रष्टाचार मुक्त हुनुपर्छ, शिक्षकहरू शिक्षित प्रशिक्षित सँगसँगै शिक्षकहरू चाहिँ यो समाजको काम लाग्ने मान्छेहरू हुनुपर्छ, क्रिमिनलहरू होइन भन्ने एउटा जोरदार आवाज उठाएका एकजना युवा जसलाई हिजो बेलुकी है जघन्यतम रूपमा कायरतापूर्वक आक्रमण गरेर हत्याको मकसद लिएर उहाँमाथि हमला गरियो। यो हमलाको म पार्टीको पक्षबाट, सीपीआरएमको पक्षबाट घोर भर्त्सना गर्दछु। यो कसरी सिचुएसन क्रिएट हुँदैछ? पहाडमा शान्ति स्थापित गरेको राज्य सरकारसँग हामीले मिलेर पहाडमा शान्ति स्थापित गरेका छौँ, पहाडमा हामी विकास गर्छौँ, यहाँनिर हर मान्छेको गणतान्त्रिक अधिकार, बोल्ने अधिकार हामीले फर्काएका छौँ भन्ने ढिन्डौरा पिट्ने स्थानीय प्रशासनको आज जम्मै उनीहरूको पर्दा उग्रिएको छ, उनीहरू नाङ्गो झार भएका छन्। यसरी उनीहरूको पृष्ठपोषणमा जुन प्रकारले गणतन्त्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, भाइ भतिजावादको विरुद्धमा आवाज उठाउनेहरूलाई जुन प्रकारले यसरी हत्याको मकसद लिएर आक्रमण गरिन्छ, तब स्थानीय प्रशासन, यहाँ क्षेत्रीय प्रशासन, राज्य प्रशासनको कारवाहीमाथि, उनीहरूको गतिविधिमाथि गम्भीर प्रश्न उठ्दछ। यो घटनाले है तमाम पहाडमा गणतन्त्रको निम्ति आवाज उठाउने ती सम्पूर्ण तत्त्वहरूलाई को निम्ति एउटा चुनौती हो। म सबै गणतन्त्र प्रेमी, भ्रष्टाचार मुक्त समाज स्थापित हुनुपर्छ, यो समाजका शिक्षकहरू राम्रो हुनुपर्छन्, क्रिमिनल हुनुहुन्न। यसले जुन एउटा नकारात्मक सन्देश दिइरहेको छ, यो हुनु हुँदैन भन्ने आवाज उठाउन चाहने तमाम मानिसहरू एकबद्ध हुनुपर्छ। आज यो आवाज सुधन गुरुङ माथिको आक्रमण होइन, यो आक्रमण सुधन गुरुङको माथिको होइन, यो आक्रमण तमाम भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजहरू, भाइ भतिजावादको विरुद्धमा उठाउने आवाजहरूको लाई मार्ने यो षड्यन्त्र रचिएको छ र यसको निम्ति तमाम मानिसहरू आज सुधन गुरुङ केवल एकमात्र प्रतीक हुन् र उनको पक्षमा हामी खडा हुन आइपुगेका छौँ। म बङ्गाल प्रशासन अथवा दार्जिलिङ पुलिसलाई पनि यो आह्वान गर्न चाहन्छु, उहाँहरूले अब हिजो घटना भइसकेपछि, हिजोको घटना आज कमसेकम 14-15 घन्टा बितेर गइसकिसक्यो, एफआईआर लज भएको अहिलेसम्म पनि यसको इन्क्वायरी सुरु भइरहेको छैन। भिक्टिमलाई गएर इन्क्वायरी गर्ने, सोधपुछ गर्ने, यसका सीसीटीभी फुटेजहरू, विभिन्न यसको पहलहरू जुन इन्भेस्टिगेसन गर्ने पहलहरू छ त्यो प्रारम्भ नभइरहेको स्थितिमा प्रशासनको कारवाहीमाथि हामीलाई कहीँ कतै शङ्का लागिरहेको छ। हामी सबै नै पुलिस प्रशासनलाई नागरिक सुरक्षा गर्ने एउटा निकायको हैसियतमा हेर्छौँ, जसले तमाम यहाँका आम साधारण जनताको सुरक्षा गर्दछ। ती सुरक्षा गर्ने निकाय स्वयं नै यसरी निरव बसिदिएको खण्डमा अथवा स्थानीय प्रशासन र राज्य प्रशासनको पृष्ठपोषणमा उनीहरूले पनि काम गरेको जस्तो भान हुँदो भयो भनेदेखि मानिसहरूको आस्था र विश्वास प्रशासनमाथि उठ्छ। त्यसले गर्दा गणतन्त्रमाथि नै उठिरहेको प्रश्न है, प्रशासनमाथि उठिरहेको प्रश्न भनेको यो क्षेत्रमा कस्तो स्थिति हो भन्ने कुरा प्रशासनले बुझ्नुपर्छ। आज यहाँको प्रशासनले, यहाँको स्थानीय निकायले जो राज्य सरकारको स्पोन्सरमा, राज्य सरकारको समर्थनमा जुन तरिकाको प्रशासनिक व्यवस्था चलाइरहेका छन्, यसमा हामी देख्छौँ है पहाडमा कहीँ कतै विकास भइरहेको कि यहाँनिर विनाश भइरहेको छ कि यहाँ भ्रष्टाचार भइरहेको छ कि के, तमाम मानिसहरूले स्पष्ट रूपमा खुला नाङ्गो आँखाले देखिरहेका छन्। यस बीचमा अब उनीहरू एउटा सत्य घटनालाई लुकाउनको निम्ति सुधन गुरुङमाथि यो एउटा हत्याको मकसद लिएर आक्रमण गरे। यसरी सत्यलाई चाहिँ हत्या गरेर मर्दैन है। विचारलाई, सुधन गुरुङ एउटा विचार हो, भ्रष्टाचार मुक्त समाज स्थापना गर्नेहरूको विचार हो। यो विचारलाई यसरी हमला गरेर हत्या गरेर मर्दैन। तमाम पहाडका युवाहरू जागरुक भएर उठ्छन्। म सबैलाई आह्वान गर्न चाहन्छु, यो घटनाको हामी यसको विरोध गरौँ। प्रशासनले चाँडोभन्दा चाँडो यसमाथि कारवाही गरून् र ती कल्प्रिटहरूलाई पक्राउ गरून् भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।